यी हुन् संसारका 10 सुन्दर राष्ट्रहरू। सामान्यतया सुन्दर राष्ट्रहरू भन्नाले प्राकृतिक सौन्दर्य, सांस्कृतिक वैभव, शान्ति, स्वच्छता र समृद्ध वातावरणले भरिपूर्ण राष्ट्रहरूलाई जनाउँछ। यस्ता राष्ट्रहरू हिमाल, समुद्र, हरियाली, ऐतिहासिक सम्पदा र सुव्यवस्थित समाजका कारण आकर्षक हुन्छन्। विश्वका प्रत्येक राष्ट्रसँग विशिष्ट स्थानीय खाना, नवीन वास्तुकला, आश्चर्यजनक प्राकृतिक परिवेश र इतिहासका तहहरूले गर्दा केही न केही फरक वस्तुहरूको अनुभव गर्न सकिन्छ। अद्भुत समुद्र तटहरू, भव्य पहाडहरू र समृद्ध सहरहरूको छेउमा स्थापित प्राचीन स्मारकहरूको साथ केही देशहरू साँच्चै प्राकृतिक र सांस्कृतिक सौन्दर्यको उचाइको रूपमा उभिएका छन्। आज हामी यसै विषयवस्तु अन्तर्गत रहेर विश्वका 10 सुन्दर राष्ट्रहरूको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर पुरा जानकारी लिनुहोला र तपाईँहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै नयाँ कुराको जानकारी जान्नका लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब लागौँ साथीहरू आजको विषयवस्तु अन्तर्गत। पहिलो नम्बरमा पर्न सफल भएको छ न्युजिल्यान्ड। न्युजिल्यान्ड विश्वकै सुन्दर देशहरूमध्ये एक हो, जहाँ ट्रेकिङ, स्किङ, कायाकिङ र बन्जी जम्पिङ जस्ता साहसिक खेलहरू लोकप्रिय रहेका छन्। न्युजिल्यान्ड दुई प्रमुख टापु, उत्तर टापु र दक्षिण टापु र थुप्रै ससाना द्वीपहरू मिलेर बनेको देश हो। यहाँ हिमाल, झरना, हिमनदी, समुद्र तट, ज्वालामुखी क्षेत्र र हरियाली जङ्गलहरू पाइन्छन्। न्युजिल्यान्डको उत्तर टापुमा ज्वालामुखीहरू, तातो पानीका मुहान र हरियाली मैदानहरू रहेका छन्। त्यस्तै दक्षिण टापुमा अग्ला हिमाल, फियोर्डहरू र हिमनदी र सुन्दर तालहरू रहेका छन्। न्युजिल्यान्डका प्रमुख पर्यटक स्थलहरूमा फियोर्डनाल नेसनल पार्क, हिमाली ट्रेकिङ, ग्लोवर्म गुफाहरू रहेका छन्। त्यस्तै विश्वकै लोकप्रिय फिल्म सुटिङ गर्नका लागि लोकप्रिय स्थलहरू पनि रहेका छन्। विश्वका सबैभन्दा सुरक्षित देशहरूमध्ये एक न्युजिल्यान्ड सफा वातावरण, हरियाली पहाड र समुद्र तटहरूले गर्दा विश्वकै सुन्दर र सफा देश बन्न सफल भएको छ। दोस्रो नम्बरमा पर्न सफल भएको छ पेरु। पेरु दक्षिण अमेरिकाको एक ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक रूपमा समृद्ध देश हो। यहाँ पुरातात्विक स्थलहरू, मनमोहक प्राकृतिक सम्पदा र सांस्कृतिक गतिविधिहरूको उत्कृष्ट मिश्रण पाइन्छ। पेरुका प्रमुख पर्यटकीय स्थलहरूमा माचुपिचु। माचुपिचु जुन विश्वको सातौं आश्चर्यमध्ये एक हो र यो इन्का सभ्यताको गहना पनि हो। कुस्को इन्का साम्राज्यको ऐतिहासिक राजधानी हो। लेक टिटिकाका विश्वकै उच्च ताल र तैरिने टापुहरू। रेनबो माउन्टेन सात रङ्गका पहाडहरू रहेका छन्। लिमा आधुनिक सहर, सङ्ग्रहालय र समुद्री किनारहरू रहेका छन्। नास्का लाइन रहस्यमय जमिन चित्रहरू आदि हेर्न सकिन्छ। कोल्का क्यानेडियन विशाल कन्डोर चरो हेर्न सकिने ठाउँ। अमेजन जङ्गल जुन विश्वकै सबैभन्दा ठुलो जङ्गल र जैविक विविधताले भरिपूर्ण ठाउँ यहाँका प्रमुख प्राकृतिक एवं पर्यटकीय स्थलहरू हुन्। इन्का सभ्यताको ऐतिहासिक सम्पदा, एन्डिज हिमाल, अमेजन जङ्गल र प्रशान्त महासागरको अनुपम संयोजन, अद्वितीय सांस्कृतिक परम्परा र स्वादिष्ट खाना विश्वभरका साहसिक यात्रीहरूका लागि स्वर्ग, जसले गर्दा पेरुलाई संसारकै दोस्रो सुन्दर राष्ट्र बनाउन सफल बनाएको छ। तेस्रो नम्बरमा पर्न सफल भएको छ क्यानाडा। क्यानाडा उत्तर अमेरिका महाद्वीपको दोस्रो सबैभन्दा ठुलो देश हो, जुन प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र आधुनिक सहरहरूको लागि प्रसिद्ध छ। यस देशमा हिउँले ढाकिएका पहाडहरू, प्रशस्त तालहरू, घना जङ्गलहरू, आधुनिक महानगरहरू र ऐतिहासिक स्थलहरू पाइन्छन्। क्यानाडाका मुख्य पर्यटक स्थलहरूमा नियाग्रा फल्स जुन विश्व प्रसिद्ध झरना हो, यो उत्तर अमेरिकाको सिमाना पर्दछ। बान्फ नेसनल पार्क चट्टानी पहाडहरूको सुन्दरता अवलोकन गर्ने उत्तम ठाउँ। टोरन्टो सिएन टावर जस्ता आधुनिक संरचनाहरू भएको व्यापारिक तथा सांस्कृतिक केन्द्र। भ्यान्कुभर प्राकृतिक सौन्दर्य र आधुनिक जीवनशैलीको उत्तम संयोजन भएको ठाउँ। केबेक सिटी युरोपियन शैलीको वास्तुकला र फ्रान्सेली संस्कृति झल्काउने ऐतिहासिक सहर। ओटावा क्यानाडाको राजधानी जहाँ पार्लिमेन्ट हिल जस्ता ऐतिहासिक स्थलहरू रहेका छन्। प्रिन्स एडवर्ड टापु सुन्दर समुद्री किनारहरू र हरियालीले भरिएको रमणीय स्थल आदि यहाँका प्रमुख पर्यटकीय स्थलहरू हुन्। क्यानाडा बहुसांस्कृतिक देश हो जहाँ विभिन्न जातीय समूहका मानिसहरू बस्छन्। यहाँ विभिन्न चाडपर्वहरू, सङ्गीत उत्सवहरू, कला प्रदर्शनहरू तथा खेलकुद गतिविधिहरू निकै लोकप्रिय रहेका छन्, जसले गर्दा क्यानाडालाई विश्वकै तेस्रो सुन्दर राष्ट्र बनाएको छ। चौथो नम्बरमा पर्न सफल भएको छ स्विजरल्यान्ड। स्विजरल्यान्ड युरोप महाद्वीपको मध्य भागमा अवस्थित एक सुन्दर देश हो, जुन यहाँको हिउँले ढाकिएका पहाडहरू, सुन्दर तालहरू, हरियाली मैदानहरू र विश्व प्रसिद्ध चकलेट तथा घडीहरूको लागि प्रसिद्ध छ। यो देश प्राकृतिक सौन्दर्य, आधुनिक सुविधा तथा ऐतिहासिक सम्पदाको अनौठो संयोजन हो। स्विजरल्यान्डका मुख्य पर्यटक स्थलहरूमा Zurich, Geneva, Lucerne, Interlaken, Zermatt, Bern, Montreux आदि यहाँका प्रमुख पर्यटक स्थलहरू हुन्। स्विजरल्यान्डको मुख्य आकर्षण हिमालहरू, तालहरू र हरियाली उपत्यकाहरू हुन्। अल्प्स पर्वत श्रृङ्खला यहाँको प्रमुख पर्यटक स्थल हो। स्विजरल्यान्ड प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र आधुनिक सुविधाहरूको सङ्गम भएको अद्वितीय पर्यटकीय गन्तव्य हो, जसले गर्दा यसलाई विश्वकै चौथो सुन्दर राष्ट्र बन्न सफल बनाएको छ। पाँचौं नम्बरमा पर्न सफल भएको छ जापान। जापान एसियाको पूर्वी भागमा रहेको आधुनिक प्रविधि, प्राचीन सांस्कृतिक र प्राकृतिक सौन्दर्यको उत्कृष्ट मिश्रण भएको देश हो। यो देशको ऐतिहासिक मन्दिरहरू, व्यस्त महानगरहरू, हिमालहरू र चेरी यानि कि साकुराको लागि प्रसिद्ध रहेको छ। जापानको प्रमुख पर्यटक स्थलहरूमा टोकियो, क्योतो, ओसाका, फुजी हिमाल, हिरोसिमा, नारा, होक्काइदो र ओकिनावा आदि यहाँका प्रमुख पर्यटक स्थलहरू हुन्। जापान चार ऋतु भएको देश हो, जसमा हिउँद, गर्मी, वसन्त र शरद सबै आफ्नो विशेषताहरू लिएर आउँछन्। जापान प्राचीन र आधुनिक सांस्कृतिक प्रविधि, प्राकृतिक सौन्दर्य र स्वादिष्ट खानाका लागि विश्वभर नै लोकप्रिय रहेको छ। चाहे सांस्कृतिक भ्रमण होस् या प्रविधि अनुसन्धान होस् या साहसिक गतिविधि, जापान सबैका लागि उत्कृष्ट गन्तव्य हो, जसले गर्दा यसलाई विश्वकै पाँचौं सुन्दर राष्ट्र बनाउन सफल बनाएको छ। छैठौं नम्बरमा पर्न सफल भएको छ माल्दिभ्स। माल्दिभ्स दक्षिण एसियाको हिन्द महासागरमा अवस्थित एक सुन्दर द्वीप समूह हो, जुन यसको सेतो बालुवाको समुद्री किनार, निलो पानी, प्रबल द्वीपहरू र लग्जरी रिसोर्टहरूको लागि प्रसिद्ध रहेको छ। यो संसारकै सबैभन्दा सुन्दर समुद्री गन्तव्यहरूमध्ये एक मानिन्छ। माल्दिभ्सको प्रमुख पर्यटक स्थलहरूमा माले, माफुसी द्वीप, हुलहुमाले द्वीप, बियाधु द्वीप, अलिमाथा द्वीप आदि यहाँका प्रमुख पर्यटक स्थलहरू हुन्। माल्दिभ्सको संस्कृति अरबी, दक्षिण एसियाली र अफ्रिकी प्रभावहरू मिश्रित भएर बनेको छ। यहाँ इस्लाम धर्म प्रमुख हो भने स्थानीय परम्परागत नृत्य, सङ्गीत तथा हस्तकला पर्यटकहरूका लागि आकर्षक हुन्। माल्दिभ्स शान्त वातावरण, सफा समुद्री किनार, विश्वस्तरीय रिसोर्ट र रोमाञ्चक जल गतिविधिहरूका लागि एक अद्भुत गन्तव्य हो। चाहे नयाँ जोडीको हनिमुन होस्, परिवारसँग बिदा बिताउने योजना होस् या साहसिक खेल प्रेमीहरूका लागि यात्रा होस्, माल्दिभ्स सबैका लागि एक स्वर्ग जस्तै अनुभव प्रदान गर्दछ, जसले गर्दा माल्दिभलाई संसारकै छैठौँ सुन्दर राष्ट्र बनाउन सफल बनाएको छ। सातौँ सुन्दर राष्ट्र बन्न सफल भएको छ कोस्टारिका। कोस्टारिका मध्य अमेरिकी महाद्वीपमा अवस्थित एक सुन्दर देश हो, जुन हरियाली वर्षावन, ज्वालामुखी समुद्री किनार र विविध जैविक सम्पदाको लागि प्रसिद्ध रहेको छ। यो देश वातावरणीय संरक्षण र साहसिक खेलकुद र प्राकृतिक सौन्दर्यको अद्भुत संयोजन हो। कोस्टारिकाको प्रमुख पर्यटक स्थलहरूमा सान जोसे, ओरेनल ज्वालामुखी, मान्ट्रेओड क्लाउड फरेस्ट, मानुएल एन्टोनियो राष्ट्रिय निकुञ्ज, तोर्चुगुएरो राष्ट्रिय निकुञ्ज, कोर्कोभाडो राष्ट्रिय निकुञ्ज र तामारिन्डो आदि यहाँका प्रमुख पर्यटक स्थलहरू हुन्। कोस्टारिकाको संस्कृति स्पेनी, अफ्रिकी र स्वदेशी परम्पराहरूको मिश्रित रहेको छ। कोस्टारिका प्रकृति प्रेमीहरू, साहसिक खेल प्रेमीहरू र समुद्रको शान्ति चाहने पर्यटकहरूका लागि उत्कृष्ट गन्तव्य हो, जसले गर्दा यसलाई विश्वकै सातौं सुन्दर राष्ट्र बन्न सफल बनाएको छ। आठौं सुन्दर राष्ट्र बन्न सफल भएको छ संयुक्त राज्य अमेरिका। संयुक्त राज्य अमेरिका विश्वकै सबैभन्दा विविध र विशाल देशहरूमध्ये एक हो, जसमा प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता, आधुनिक सहरहरू र ऐतिहासिक स्थलहरू छन्। यहाँ घुम्नका लागि अनगिन्ती स्थलहरू छन्, जसमध्ये केही प्राकृतिक प्रेमीहरूका लागि उत्कृष्ट छन् भने केही आधुनिक महानगरको चहल पहल अनुभव गर्न चाहनेहरूका लागि उत्कृष्ट रहेको छ। अमेरिकाको मुख्य पर्यटकीय स्थलहरूमा New York City, Washington DC, Los Angeles, Las Vegas, San Francisco, Chicago, Miami, Honolulu आदि यहाँका प्रमुख पर्यटक स्थलहरू हुन्। अमेरिकाका प्रमुख पर्यटक स्थलहरू अत्यन्तै विविध छन्, जसले प्राकृतिक सौन्दर्य, ऐतिहासिक महत्त्व, आधुनिक मनोरञ्जन र सांस्कृतिक धरोहरलाई प्रस्तुत गर्ने गर्दछन्, जसले गर्दा अमेरिकालाई विश्वकै आठौँ सुन्दर राष्ट्र बन्न सफल बनाएको छ। नौ नम्बरमा पर्न सफल भएको छ इटाली। इटाली युरोपमा अवस्थित एक ऐतिहासिक, सांस्कृतिक र भौगोलिक विविधताले भरिपूर्ण देश हो। यो देश आफ्नो प्राचीन वास्तुकला, विश्वप्रसिद्ध कला र सांस्कृतिक धरोहर साथै स्वादिष्ट खानाका लागि विश्वभर नै चिनिन्छ। इटालीका प्रमुख पर्यटकीय स्थलहरू अत्यन्तै समृद्ध इतिहास, कला र प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेका छन्। यहाँका केही प्रमुख पर्यटकीय स्थलहरूको बारेमा जानकारी यस प्रकार रहेको छ। Rome, Venice, Florence, Milan, Amalfi, Tuscany आदि यहाँका प्रमुख पर्यटक स्थलहरू हुन्। यी स्थलहरूले इटालीको सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक विविधतालाई उजागर गर्दछन् र विश्वभरका पर्यटकहरूका लागि अविस्मरणीय अनुभव प्रदान गर्दछन्, जसले गर्दा इटालीलाई विश्वकै नौ सुन्दर राष्ट्र बन्न सफल बनाएको छ। 10 नम्बर आइसल्यान्ड। आइसल्यान्ड उत्तरी अटलान्टिक महासागरमा अवस्थित एक अद्वितीय र अद्भुत देश हो, जसले आफ्नो असाधारण प्राकृतिक सौन्दर्य, जियोथर्मल गतिविधि र विशाल ग्लेसियरहरूका लागि विश्वभर पर्यटकहरूलाई आकर्षण गर्ने गर्दछ। आइसल्यान्डका प्रमुख पर्यटक स्थलहरूमा Reykjavik, Blue Lagoon, Golden Circle, दक्षिण तटीय आकर्षण, उत्तरी बत्ती आदि यहाँका प्रमुख पर्यटक स्थलहरू हुन्। यी स्थलहरूले आइसल्यान्डको अद्वितीय प्राकृतिक सौन्दर्य र साहसिक अनुभवहरूलाई उजागर गर्दछन्, जसले पर्यटकहरूलाई अनन्त आकर्षण र यादगार अनुभव प्रदान गर्दछन्, जसले गर्दा आइसल्यान्डलाई विश्वकै 10औं सुन्दर राष्ट्र बन्न सफल बनाएको छ। हस्त साथीहरू, आजलाई यति नै। तपाईँहरूलाई विश्वका 10 सुन्दर राष्ट्रहरूमध्ये कुन राष्ट्र मन पर्यो आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र तपाईँहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै नयाँ कुराको जानकारी जान्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियो मन परेमा साथीहरूलाई पनि सेयर गरिदिनुहोला। हाम्रो भेट अर्को भिडियोमा अवश्य हुनेछ। हस्त, धन्यवाद।